मनोज गुरुको गुरु टोनी ली सर।
ए, उहाँको पनि गुरु।
त्यहाँ मेरो गुरु अनि त्यहाँको पनि गुरु, त्यही भएर एउटै गुरुको चेला भयौँ हामी। अनि ठ्याक्कै कुरा गराइदिनु भयो, गुरुले नि कुरा गराइदिनु भयो मनोज सरसँग। अनि यहाँ आउँदाखेरि चाहिँ धेरै हेल्प गर्नुभयो मलाई। अब मलाई यहाँ अब राम्ररी नेपाली पनि आउँदैनथ्यो, अहिले चाहिँ म अलिअलि भए पनि बोलिरहेको छु। त्यसले चाहिँ मलाई राम्ररी नेपाली पनि आउँदैनथ्यो। अनि त्यहाँले मलाई स्कुटीमा सबै डोजोहरूमा लगेर ट्रेनिङ गराउने, अनि आज यो डोजोमा जानुपर्छ, आज यो डोजोमा जानुपर्छ भनेर मलाई सँगै लगेर ट्रेनिङ गराउनुहुन्थ्यो। त्यही बस त्यहाँको बस निधन भएपछि अब फर्किनु पऱ्यो।
आज हामी माझ हुनुहुन्न मनोज गुरु। मनोज गुरुको निधनपछि यहाँ फेरि फर्केर भारतै जानुभयो किन?
हजुर।
त्यो वातावरण चाहिँ कसरी बन्यो अथवा यहाँ तपाईँलाई असहज भयो कि के?
सबभन्दा यहाँ नेसनल अहिले हामीसँग आफ्नै ठाउँ छ, ट्रेनिङ गर्ने ठाउँ छ। पहिला त्यस्तो हुँदैन थियो नि त। पहिला अब कहिले एमएमएसी, कहिले डोक्स, कहिले पतञ्जली, फिक्स कुनै ठाउँ हुँदैन थियो आफू गएर ट्रेनिङ गर्न। न पार्टनर राम्ररी पाउँछ है। अब पार्टनर पाउने भने विभाग टिममा हो। बाहिर खेल्न जाँदाखेरि आफ्नै मनले गर्छ, आज यो दुखिया छ, आज यो दुखिया छ भन्छ, साइडमा बस्छ, पार्टनर पनि राम्ररी हुँदैन,
बहाना पार्ने बाटोहरू पनि भयो।
हजुर, त्यसले पनि आफू नि पछाडि पर्ला जस्तो लाग्यो कि। त्यही भएर चाहिँ ल भयो, इन्डिया गएर बरु म जो इन्स्टिट्युटहरूमा पहिला थिएँ त्यही इन्स्टिट्युटमा फेरि अप्लाई गरेर फेरि एकचोटि जान्छु भनेर म इन्डिया फर्केको।